म इन्काउन्टर स्पेसलिस्ट, मेरो काम के हो? क्रिमिनल ठोक्ने हो। अनि म डराएर भयो, त्यो जमाना छैन अहिले, ब्लड सेट कु हुँदैन। त्यो सम्झाइरहेको, वार्निङ दिइरह, कनपट्टीमा बन्दुक राखे, ऊ अहिले हामीसँग मिलेर काम गर्दैछ। ल आफूले पाएको काम गर्दा डराउने लडखडाउने भए फेरि म लीलाराज कसरी? एउटा रुखको पत्ता पनि बिना कारण तल झर्दैन, मान्छेलाई यो थाहा छैन कि। त्यस कारणले तपाईँले मलाई अलिकति कम्प्लेक्स पाउनुभयो। यो राइटर हो कि फाइटर हो? म दुइटै हुँ। नेपाली जनताले म जस्तो लिडर खोजे हो, पहिले मलाई खबर आएको।
गणतन्त्रले
मैले भने मलाई जागिरै दिए पनि 5वटा हेलिकप्टर 100वटा सिस्टम दिए पनि मलाई कुनै शासक बन्ने इच्छा होइन। यी मानिसहरूसँग बस्नु खतरा भयो क्या, यिनीहरूको गुमुतै पसिना नै मलाई डेन्जर भयो, टक्सिक विशाल हुन्छ। यो मूर्ख जमात हो, हामी उनीहरूसँग बस्न सक्दैन। त्यही भएर यसरी एकान्तमा आउँछु। Politics is very dangerous my friend. तपाईँको सरकारलाई म इन्फर्मेसन दिइरहेको हुन्छु, तदनुरूप उहाँहरू भाषण गर्नुहुन्छ। हामी यसरी कु गर्दैछौँ जहाँ युनाइटेड नेसन आउँदैन। अहिले ढ्याङढुङ दुई चार लाख मान्छे मारेर कु गरेर 3 महिना अथवा 3 दिन सत्ता कब्जा गरेर के गर्ने? आज पनि यिनीहरूले मोनोपोली गर्नु, आज पनि यिनीहरू सिन्डिकेट लाद्न खोजिरहेछ। आज यत्रो फ्रिडममा पनि
भनेको अहिलेका जुन अनुहार देखावटी अनुहार छन् यिनीबाट लागु हुँदैन।
कोही छैन, भएन। म उसको पछि लाग्थेँ नि त, भएको भए लाग्न सकिनँ कि म प्रचण्डको पछि लाग्न सकिनँ। अब केपी ओलीको पछि लागौँ कि भन्दैछु। म प्रधानमन्त्री हुने भने म एक्सेसेबल हुन्छु कि। अब प्रधानमन्त्री यस्तो चाहियो कि एक्सेसेबल भनेको उसले सबैभन्दा गरिब जनता को हो भनेर भेट्न जाओस् कि, कसले खान पाएको छैन, कसले कम लुगा लगाएको छ भनेर भेट्न जाने प्रधानमन्त्री चाहियो क्या यहाँ। यस्ता रोगी मान्छेहरू राखेर यसरी रिबन काटेर हिँडेर मजाक गरेर बसेका छन् नि त बाबाहरू। किन भन्दा यो नयाँ नयाँ नआएर नभेटेरै होला नि त, कसलाई जिम्मा दिने त नि? कोही त चाहियो उनीहरूलाई पनि, उनीहरूले पनि भेटिरहेको छैन। अनि मैले घन्टा भेट्छु।
तर तपाईँले जसरी भन्नुभयो नि म प्रचण्डसँग सहकार्य गर्न सकिनँ तर ओलीसँग सहकार्य गर्न पाए हुन्थ्यो भन्नु।
प्रचण्डसँग सहकार्य हुन सकेन, अफर चाहिँ आएको थियो, हुन पनि सक्दैन, प्रचण्ड लायक मानिस होइन। त्यहाँ चाहिँ त्यो के भने उनी फ्लुक भनौँ या प्लान्टेड भनौँ या त्यसरी पुग्या हुनु, उनको बर्कत होइन, त्यो क्षमता होइन। अब राजै नक्कली भनेपछि त्यसका कार्यकर्ता सबै हिजो अस्तिको मान्छे नक्कली भएन, त्यहीबाट दुर्गा प्रसाईहरूलाई जेल हाले केपी ओलीले। नक्कली राजाको पिछलग्गुहरूलाई हाल्दैन। राजै नक्कली भनिसक्यो के बालवाला प्रधानमन्त्रीले भने उसलाई चाहिँ चाहियो जिन्दाबाद भनेर उसको नाममा हिँड्ने सबै चोर चमारहरू भएनन्, स्यालहरू भएनन्। राजै नक्कली, कमान्डरै नक्कली भनेपछि त्यस्तो कार्यकर्ता पत्याउँछ हामीले? कस्तो कुराहरू तपाईँ। त्यस कारणले यो केही कुराहरू अझै पर्दाफास हुन बाँकी छ।
तपाईँले नक्कली मान्न तयार हुनुहुन्छ हुनुहुन्न?
मैले ए बाबा प्रधानमन्त्रीले भनेपछि मैले मान्छु, होस् कि नहोस् मलाई थाहा भएन, जिम्मेवारी लिनुहुन्छ प्रधानमन्त्रीज्यूले, ओके। नक्कली हो भने म समात्न जान पनि सक्छु भरे भोलि, किन समातिरहेको छैन? सरकारलाई दबाब पनि दिन सक्छु म। नक्कली राजा के गरिरहेछ यो देशमा? षड्यन्त्र गरिरहेछ मेरो देशको विरुद्धमा। को हो त्यो? उसको मुकुन्डो लाएर हिँडिरहेछ कि कसैको? डुप्लिकेट चाहिँ डुप्लिकेटै हो। त्यस कारणले प्रधानमन्त्री पनि भन्न, प्रधानमन्त्रीलाई पनि त्यो स्टेटमेन्ट दिन बाध्य पार्ने हामी नै हो। फेरि यो पनि बुझ्नुहोस्, कनपट्टीमा बन्दुक छ भन्ने तपाईँले बिर्सिनुभयो। मैले 3 महिना अगाडि भनेको कुरा हो त्यो, राजा नक्कली भने, अनि प्रधानमन्त्रीले भर्खर दोहोऱ्याउँछन्। मेरो त कुरा अथेन्टिक भयो नि त, त्यस कारणले कनपट्टीमा बन्दुक छ।
पारस शाहको विषयमा अलिकति बाघ हो भन्ने शैलीमा कुरा गर्नुभएको थियो, तर राजा नक्कली हो भन्दाखेरि छोरालाई तपाईँले बाघ देख्नुभयो।
फेरि के भयो यो बुझ्नुपर्छ यो कुरा चाहिँ। उसलाई सानैमा त्यहाँबाट अन्तै लगेर पाल्या केटो हो त्यो, दरबार हत्याकाण्ड भयो, सबै मारिदियो प्रचण्डहरूले, कोही पनि बाँचे होइन। तर सबै मार्यो भन्दा जनताले आगो लगाइन्छ देशभरि उनीहरूलाई, को सत्तालाई। भनेपछि आफ्नै एक दुईजना मान्छेहरू कलाकारहरू खडा गरे, ज्ञानेन्द्र, उनको श्रीमती, बालबच्चा सबै खडा गरे हो भने त्यस्तो काहीँ परिवार हुन्छ? पारस एकतिर, हिमानी एकतिर, छोरो एकतिर, बाउ एकतिर, बुहारी एकतिर, सासू एकतिर, के हो? राजा फर्काउनु भने तिम्रो परिवार गौतम बुद्ध जस्तो हुनु पर्यो, आदर्श हुनु पर्यो, होइन भने छोडेर जाऊ, तिमी यहाँको होइन।
खासमा तपाईँले यसरी भनिरहँदाखेरि फेरि पारस निकटको पो रहेछ कि भन्न पनि सक्नुहुन्छ तपाईँ।
पारसै यो होइन त भन्दैछ तपाईँ, बुझ्दै बुझ्नुहुन्न, पारसै देखेको छैन तपाईँहरूले। जब अन्त लगेर पाल्यो भनेपछि जसले पारसलाई पालेछ उसले दरबार हत्याकाण्ड गर्यो, पारसको लागि सबै सत्तर गरिदिए, उसको बाउ पनि मारिदियो, सबै मारिदिए, सबै कोही पनि छैन।
त्यसो भए पारसलाई के सन्ध्या दिन सकिन्छ?
पारस भन्ने यो पारसै होइन, नाम मात्रै पारस हो, सिम्बोलिक हो, यिनीहरू त खडा गराएर रहेछ। पारस थोरै न गाडी लिएर मान्छे खिच्दै हिँड्छ र दरबार मार्गमा।
त्यसो भए तपाईँले बाघ चाहिँ किन भन्नुभयो?
होइन, बाघ भने हिम्मतको कुरा गरे कि तपाईँको त्यसरी पाल्या भएर यो सुन्नु नि तपाईँ पुरा पुरा कुरा बुझ्नुहोस् के।
नेपालको परिवेशमा
13 नम्बर हो मुन्छेको अब शासन गर्नलाई तयार, त्यस्तो तालिम उसलाई दिँदै दिइरह हो त्यो क्यारेक्टरलाई। तपाईँ व्यक्तिमा त्यो पारसै हो, 13 नम्बर हो, 12वटा राजा भइसक्यो नेपालमा, ज्ञानेन्द्र 12औँ हो। 13 एउटा छ आशीर्वाद हो गोरखनाथको, जम्मा 13 पुस्ता, 13वटा राजा।
अब 12सम्म त खेल खेल्यो, फटाफट गउने फेरि कसलाई ल्याउन, पारसलाई ल्याउन। 13 नम्बर मुन्छिया हो यहाँ राख्छ त, राखेको भए त उसलाई नै मार्ने रहेछ। फिल्मको हिरो मऱ्यो भने त फेरि हुँदैन, हिरो त मरे पनि नाटक हुन्छ, भरे फेरि आउँछ आउँछ। यसमा धेरै नसोध्नु, अब 11 13 भएर आउँछ कि को 13 भएर आउँछ, त्यसमा धेरै जाने होइन। यो कुरामा पुगेकै छैन अझै। यो उताकोलाई प्रेसर हो, हामीले हाम्रो अपोजिसनलाई प्रेसर हो। मैले कति कुरा मेरो अपोजिसनलाई प्रेसर दिन बोलेको हुन्छु, उल्टा पाल्टा नि बोलेको हुन्छु मिसनमा, हाम्रो त्यस्तो नि हुन्छ। तपाईँले प्रोभोक गर्नुभयो, तपाईँलाई डबल प्रोभोक म गरिदिन सक्छु। त्यस कारणले तपाईँ यो आफू अनुसन्धान गर्नुहोस्, बाँकी आफू चाहिँ तपाईँहरू केही पनि अनुसन्धान गर्नुहुन्न, तपाईँहरू बाँकी चाहिँ अडियन्सलाई एउटा एउटा गेस्ट राख्नुहुन्छ, सोध्नुहुन्छ।
अब
यो किसिमले त पत्रकारिता त हुँदैन। तपाईँले त केही पनि अनुसन्धान गर्नु भएन।
त्यसो भए मलाई भनिदिनुहोस् न, तपाईँले 40 वर्ष शासन अब आर्मीले गर्छ भनेर ठोकुवा गर्नुभएको थियो, कसरी,
त्यो प्रोटोकलमा साइन गरेर आएको छौँ हामी, तपाईँहरूको सरकार सबै साइन भइरहेछ त, अनि काम हुँदैछ त, कसरी भन्ने अब
कति समय लाग्ला त अब यो व्यवस्था परिवर्तन हुन?
त्यो भन्न सक्दैन अहिले। हामी उनीहरूकै हातमा छोड्दै अब हामीले, उनीहरूले अब कहिले घुँडा टेक्छ, अब कहिले गर्छ, कहिले खुकुरी हान्छ उनीहरूले, कहिले के हो अब थाहा छैन हामीलाई।
यो सत्य हो, 40 वर्ष अब आर्मीले शासन गर्ने?
40 वर्ष चाहिँ 30-30 को थियो, यिनीहरूले 35-36 पुर्याएको हुँदा 40मा पुग्यो, त्यस्तो हुन्छ। अझ बेसी पनि गर्छ यो। अब उसले 35-36 पुर्याउन लम्ब्याउँदो रहेछ त यिनीहरूले, 47देखि यता 30 वर्षमा छोडिदिनु पर्थ्यो कि यिनीहरूले। दरबार त इमान्दारै रहेछ, उसले 17 सालदेखि 47 सालमा 30 वर्षमा चर्लकै छोडिदियो। दरबार अलि इमान्दार हो, यिनीहरू दलहरू फटायो। 17 सालमा राजा महेन्द्रले दलहरूसँग बहुदल निर्दलको एउटा एग्रिमेन्ट भएको छ लामो समयलाई, नाति पुस्तासम्मको लागि 30-30 वर्ष शासन गर्ने पालो पालो भनेर। 30 वर्ष 17 सालदेखि 47 सालसम्म शाहवंशले शासन गर्यो, 47 सालमा छोडिदियो उसले टाइम पुगेपछि। तर यिनीहरूको 30 वर्ष अस्ति 80 सालको अहिले हुनुपर्ने, 69 सालमा होइन, अझै अगाडि हुनुपर्ने। 47बाट 30 कति भयो, 77मा हुनुपर्ने।
77।
आज यिनीहरू 3 2 5 वर्ष लम्बाइसक्यो, 35 छोडेन यिनीहरूले। किन छोडेन? हो झगडा छ के, झगडा आफू आफू झगडा छ, एउटा एकतिर एउटा एकतिर एउटा एकतिर। चाहिँ म माथि गत हप्ता साङ्घातिक हमला भएको भएर प्रेस मिट राखेको हो। अझ साङ्घातिक हमला भयो, मैले सिस्टम, यो देशको सिस्टम अनुसार उजुरी दिँदा पनि सुनवाई नभएको हुँदा मैले प्रेस मिट गरेँ। अझै भन्ने हो भने किन यदि सुनवाई भएको भए जहाँ मैले उजुरी दिएको थिएँ जुन डिपार्टमेन्टहरूमा, सरकारी निकायहरूमा, त्यो निकायले पहल गरे भए त मैले प्रेस कन्फरेन्स गर्नु पर्दैन थियो होइन। भनेपछि त्यो प्रेस कन्फरेन्स गर्न प्रोभोक पनि त्यही क्रिमिनल ग्रुपले गरे हो कि ऊ चाहन्थ्यो कि म प्रेस कन्फरेन्स गरौँ, किनभने यो क्रिमिनलहरू चाहिँ मेरो घरमा घुसेर गुण बनाएर बसेको रहेछ गोमन साहबहरू। मेरो अलिक ठुलो फ्यामिली छ, घुस्यो होला, खुला सिमाना छ, अपराधी घुस्न सक्छ। तीमाथि यो त माओवादी युद्ध भएको देश हो, आतङ्कवादी आएर घुस्न सक्छ। एउटा लभ जिहाद भन्ने सुन्नुभयो होला, इन्डियामा खुब चलेको थियो, नेपालमा पनि यो चल्न थालेको रहेछ। त्यति गुमराहमा रहेछ हामी त। लभ जिहाद, केटालाई या केटीलाई मोहरा बनाउने, विवाह गर्ने, फसाउने, मोहरा बनाउने र आफ्नो गेम खेल्ने, यस्ता अपराधीहरू धेरै सक्रिय छन् नेपालमा र धेरै सोझा साझा युवा युवतीहरूलाई त्यसरी फसाइएको छ। एउटा त्यसरी फसाउनेमा नामै किचेरै बोलिरहेको छु मैले अस्तिदेखि नै, माइती नेपाल हो, सङ्गठित रूपमा लाग्या, नेपाल प्रहरी पनि त्यहाँ संलग्न छ है। अहिले उहाँहरूले चाहिँ बम्बईमा चेलीबेटी कोलकातामा बेच्न छोड्नुभयो 20 वर्षदेखि, तर कलङ्कीमा बेच्नुहुन्छ, कालीमाटीमा बेच्नुहुन्छ, गोङ्गबुमा बेच्नुहुन्छ, बस पार्कहरूमा बेच्नुहुन्छ, 10-12 वर्षकी फुच्चीहरू बेच्नुहुन्छ, पुलिसले हप्ता उठाउनुहुन्छ, अनि त्यसपछि धन्दा भइरहेछ। अनि बम्बईमा पो चेलीबेटी बेचिँदैन नि त अहिले, गोङ्गबु बस पार्कमा बेचिन्छ।
होइन, फेरि तपाईँले यो भनिरहँदा नि प्रमाण खोज्ला नि नेपाली जनता।
एकछिन न, एकछिन यसलाई प्रमाण तपाईँ भने यो मैले स्टिङ अपरेसन गरेर यो कुराहरू उजागर गरेको थियो लामिछानेको केसमा। लामिछानेलाई छोड्न बाध्य भयो मैले यो स्ट्याटस गरेपछि, लाखौँ भ्यू भएको छ। लामिछानेभित्र हुँदा निकालेको कुरा मैले यो कुन कुरा, त्यो बम्बईबाट फर्काइएका खोइ पूर्व बेसियाहरू कसलाई बिहा गरे, यहाँ ल्याएर फ्यामिली क्रिएट गरेर आर्टिफिसियल फ्यामिली, बाउ यो हो भन्ने नक्कली देखाउने, आमा मामा डेरा देखाउने, सजिलो काठमाडौँमा त घर पनि चाहिएन डेरा, अनि भटाभट सोझा मान्छे केटाहरूसँग बिहा गरे। अनि यो पोल खोल्यो भने त धेरै केटाहरूले आत्महत्या गर्ला नि त, फेरि मुम्बई रिटर्न्स पो रहेछ मेरो स्वास्नी भन्ला।
यो कुरा त मैले 1.5-2 वर्ष अगाडि खोलेँ, प्रमाण सर त खोले, त्यसै खोल्छ। माइती नेपाल भने हाम्रो अनुसन्धान गर्ने पावरको अगाडि के हो? के पनि होइन, सानो एउटा यत्रो मात्रै हो। हामी जे अनुसन्धान गरिरहेछौँ यो विश्वमा, जे चिजको मिसनमा छौँ, जुन मिसनमा हामी छौँ, त्यसको अगाडि माइती यो सरकार त के होइन भन्दैछ। माइती नेपाल चाहिँ यस कारण कि धेरै युवाहरू धुरु धुरु रोको भएर हामीसँग आएर र हामीले स्टिङ अपरेसन यानि अन्डरकभर अपरेसन गरेर हेर्दा पनि वस्तु परिस्थिति मिल्न आएको हुँदा जवाब दिनुपर्छ अनुराधा कोइरालाले। दुई चारजना दलको नेताले बोक्यो भनेर उनले उम्किन पाउँदिनन्, त्यति हो। त्यसमा अरू
तपाईँलाई हिम्मत कसरी आयो क्या यो?
मेरो काम यो हो, मैले अस्ति पनि भनेको थिएँ, काम यो त हिम्मत हुनु परेन। म इन्काउन्टर स्पेसलिस्ट हुँ, यदि पुलिस हुँ भने म ठोक्दिनँ, मानिलिउँ। मलाई त्यस्तो तालिम दिएको छ भने हिम्मत हुँदैन भने के कस्तो कुराहरू तपाईँ। मानिलिउँ म एउटा इन्काउन्टर स्पेसलिस्ट पुलिस अफिसर हो, मानिलिउँ सपोज मेरो काम के हो? क्रिमिनल ठोक्ने हो, अनि म डराएर भयो मानिलिउँ।
तर सिधा रूपमा फेरि त
व्यक्तिले आफ्नो काम गर्दा डराउँछ त, आफ्नो काम अधिक आफूले पाएको काम गर्दा डराउने लडखडाउने भए फेरि म लीलाराज कसरी?
तर परिचयमा त पत्रकार अब लेखक भनेर चिन्नुहुन्छ तपाईँ।
धेरैवटा परिचय छ, तपाईँले पत्रकार लेखक भनेर चिन्नुभयो, एउटा व्यक्तिले धेरैवटा विद्याहरू अपनाउन सिक्न सक्छ। मैले अस्ति पनि भनेको छु, म नेपालको जेम्स बन्ड हुँ, त्यो लाइनबाट त सोध्नुहुन्न। पत्रकार भने के हो, के के हुनसक्छ? पत्रकार चाहिँ नि अनुभव बटुल्दै बटुल्दै 20, 30, 40 वर्ष काम गर्दै गयो भने ऊ कति ब्रिगेडियर हुनसक्छ भन्नेतिर जानुभएको छैन, त्यति रिसर्च गर्नुभएको छैन तपाईँले। म सोध्न चाहन्छु, एसियामा तपाईँको आदर्श पत्रकार को हो? एउटा नाम भन्न सक्नुहुन्छ?
होइन, जसरी तपाईँले अस्तिको पत्रकार सम्मेलनमा भन्नुभयो नि, एक किसिमले भन्यो भने सरकारकै गनपट्टिमा मेरो बन्दुक छ भनिरहँदा
आज भने हो 5 वर्ष भयो भने कि कनपट्टीमा बन्दुक राखे, ऊ अहिले हामीसँग मिलेर काम गर्दैछ, ल केपी ओलीसँग मिलेर म कोलाबोरेट गर्दैछु कि। Politics is very dangerous my friend. तीमाथि नेपालको तपाईँको सरकारलाई म इन्फर्मेसन दिइरहेको हुन्छु, तदनुरूप उहाँहरू भाषण गर्नुहुन्छ।
भनेपछि तपाईँबाटै सरकार चल्याएको छ भन्नु खोज्नु।
मबाट त मैले चलाएको छु त सरकार, मैले उसको जारी राख भने, 30 वर्षदेखि चलिरहेको यो सिस्टम जारी राख भने
तपाईँले जुन कुरा
मैले चलाएको भएन नि त, मेरो प्रोटोकल अनुसार चल्या होइन नि त, उसको प्रोटोकल जारी राख भने के बुझ्दै हुनुहुन्छ? म एक्लै त छैन होला।
होइन, सेना संयन्त्रै अब हामी परिचालन गर्दैछौँ, अब
आजदेखि हो त तयार राख्या, तयार अझ बनाउँदैछ भन्नुहुन्छ तपाईँ, तयार।
रेडी नै छ।
तर यो अलिकति महाभारतको उदाहरण, मेटाफोरिकल्ली महाभारतको उदाहरण दिनुपर्ने हुन्छ। तपाईँलाई अस्ति नै मैले भनेको थिएँ, हामी यसरी कु गर्दैछौँ जहाँ युनाइटेड नेसन आउँदैन, आए पनि युनाइटेड नेसनले हामीलाई सपोर्टै गर्छ। त्यसरी कु गर्न त टाइम लाग्दैन त। अहिले ढ्याङढुङ दुई चार लाख मान्छे मारेर कु गरेर 3 महिना अथवा 3 दिन सत्ता कब्जा गरेर के गर्ने? पुरै विश्वको तपाईँको बन्दुक तपाईँको टाउकोमा हुन्छ, हुन्छ? त्यो जमाना छैन अहिले, ब्लड सेट कु हुँदैन। त्यो सम्झाइरहेको, वार्निङ दिइरह। महाभारतमा नि त्यही गरेको थियो, एउटा एउटा आइडियल त हुनु पऱ्यो नि त, आदर्श। लास्ट आवरसम्म सम्झाउँछ क्या जित्ने पक्षले, जित्छु भन्ने स्योर हुन्छ एउटा पक्षलाई, जो हार्ने पक्ष हुन्छ ऊ नि खोजिरहेको हुन्छ, उसको किरा सलवलाई हुन्छ। मैले यहाँ साथीभाइलाई सम्झाउँछु, हेर भाइ यो हाइटमा सबै मान्छे राम्रो आउँछ, स्वस्थ आउँछ भन्ने छैन, कोही मर्न पनि आइरहेको हुन्छ काल खोजेर, तँसँग न्यु खोज्छ, एक मुखा हान्छस् मर्न सक्छ, तेरो हातबाट मर्नुपर्ने मान्छे आएर त्यसरी मर्छ, कसले रोक्ने? या तँलाई मार्न आउला। यो हजारौँ वर्षदेखि यस्तो कर्म चलिरहेको हुन्छ मानिसको, एउटा रुखको पत्ता पनि बिना कारण तल झर्दैन। मान्छेलाई यो थाहा छैन के, होइन? अनि मान्छे आफ्नो आफूलाई चिन्दैन। मान्छे अहिले के भने तपाईँ एउटा दाउरे, एउटा अशिक्षित व्यक्तिलाई आइफोन दियो भने के गर्ला त्यसले? त्यस्तै यो जीवन पाएर पनि मानिसले केही गर्न नसकेको अवस्था देख्छु करोडौँ अरबौँ मानिसहरू मेरो वरिपरि। तर मैले अलिकति सदुपयोग गर्न खोजेँ चारै डाइमेन्सनबाट, दसैँ डाइमेन्सनबाट। त्यस कारणले तपाईँले मलाई अलिकति कम्प्लेक्स पाउनुभयो। यो राइटर हो कि फाइटर हो? म दुइटै हुँ। राइटर मात्रै भएर भएन कि फाइटर पनि चाहियो।
तर नेपाली जनताले अहिले पछिल्लो समय के छ भने एक किसिमको विद्रोह होस् अथवा केही न केही परिवर्तन होस् अहिलेको गणतन्त्रले
नेपाली जनताले म जस्तो लिडर खोजे हो, पहिले मलाई खबर आएको, कमेन्टहरू पनि त्यही अनुसार छ।
तर म पोलिटिक्समा इन्ट्रेस्टेड मान्छे थिइनँ। म मुभी बनाएर, मेरो काम अरू नै हो, प्यासन। म आर्टिस्ट हो, म पेन्टिङ गर्छु, क्यानभास I paint. त्यो गर्नै पाउँदैन, म पाएको छैन। मेरो प्यासन अर्कै छ, फिल्म बनाउनु, स्क्रिप्ट लेख्नु, उपन्यास लेख्नु, कविता लेख्नु, जङ्गल वन घुम्नु, बिरुवा निर्माण गर्ने, गार्डन बनाउनु, आफै खन्नु, गार्डन बनाउनु, इनार खन्नु आफै। मैले इनार आफै खन्छु एक्लै, ओके। ठुल्ठुलो ढुङ्गा ल्याएर मूर्ति बनाउनु, म त्यस्तो गर्न पाएको छैन। वर्षौँदेखि मैले राजनीतिमा उल्झिनु परिरहेछ। तर मैले ग्रेजुएसन, मैले पत्रकारिता र राजनीतिशास्त्रै पढे हो। पढे हो भनेर गर्नुपर्छ भन्ने छैन। मेरो रगतमा अलिकति राजनीति दूषित यो उम्लिया भएर मैले यसरी आरोह अवरोहमा जानु पर्यो।
अहिले जसरी तपाईँलाई हुटुटी छ नि, अब चाहिँ केही गर्नुपर्छ अथवा राजनीतिमा उभिनुपर्छ,
मलाई छैन, सरी, मलाई छैन। मैले भने मलाई जागिरै दिए पनि, 5वटा हेलिकप्टर, 100वटा सिस्टम दिए पनि मलाई कुनै शासक बन्ने इच्छा होइन। पहिलो कुरा, म शासक निर्माण गर्ने मान्छे हुँ। I'm a king maker.
जस परिवर्तन चाहने व्यक्ति,
एकछिन सुन्नुहोस् न, I'm a king maker, not a king. म किङ होइन, तर म किङ बनाउनु छु, बनाइरहेको छु हामीले किङ।
तपाईँको नजरमा नेपाल
सुन्नुहोस् न, अब अझै सुन्नुहोस्। चन्द्रगौतम मौर्य, चन्द्रगुप्त मौर्य, चाणक्यहरूको पढ्नुहोस् अलिकति। सबै मान्छे यहाँ वडाध्यक्ष, मेयर, सांसद, मन्त्री, राजा हुन हिँडिरहेको छ नेपालमा है। म चाहिँ छैन नि, फेरि बुझ्नु होला यो कुरा। त्यति त्यागी हो म। मलाई अझै पनि यो छुटकारा, यो साला यो घरबार, यो राजनीति, यो चाहिँ दुनियाँ, यो दूषित नर्कबाट छुटकारा पाएर मुम्बईमा मैले 5 एकड जमिन लिज गरेको छु। मुम्बईबाट अलिकति बाहिर, मुम्बईमा त सकिँदैन, त्यहाँनिर बस्छु म अर्काको देशमा। त्यति गाह्रो भयो आफ्नो देश बस्नलाई, होइन। त्यहाँ बसेर म मुभी बनाउँछु।
हैन, तपाईँले जसरी भन्नुभयो नि,
तर मलाई यहाँ अड्किरहेको छु, यहाँ किन छु भने अस्तिदेखि म यहाँ एकजना वरिष्ठ पत्रकार हुनुहुन्छ किशोर नेपाल, उहाँले चाहिँ प्रभोग गरिदिनु भयो, मलाई अलिकति फसाइदिनु भयो, के गरौँ फेरि पत्रकारिता भन्नुभयो। अनि बोलाएर चाहिँ उहाँ मेरो दुश्मनसँग मिल्नुभयो।
ए
उहाँले चाहिँ त्यो बाचा पुरा गर्नु भएन। बार बार उहाँहरू यस्तै गर्नुहुन्छ, पार्टीमा लागेका मान्छेहरू आफ्नो के बोल्नुहुन्छ थाहा हुँदैन, अनि बाचाहरू ब्रेक गर्नुहुन्छ, एलोप्याथिक मेडिसिन खानुहुन्छ, सेन्सिटिभिटीहरू नम्ब। अहिले जो मान्छेहरूसँग मेरो यो टसल हो, यी सबै रोगी मानिसहरू। म त यहाँसम्म भन्छु कि एलोप्याथिक औषधि खाने मान्छे घरमा छ भने चाहे बाउ होस् कि आमा होस् कि तिनीहरू छोडिदिए हुन्छ नखानेले। म त एलोप्याथिक औषधि त खाँदिनँ, म त कोरोनामा पनि सुई नहाने मान्छे। म त यी मानिसहरूसँग बस्नु खतरा भयो क्या, यिनीहरूको गुमुतै पसिना नै मलाई डेन्जर भयो, टक्सिक विशाल हुन्छ। मेरै घरको मान्छेहरू हो भने खानपानै मिल्दैन, उनीहरू त औषधि खान्छ, नखाउ भन्दा मान्दैन, बिमा गरिरहेछ उनीहरू। उनीहरू कार किन्दा बैशाखी नि किन्छ, भोलि लडिन्छ, काट्छ होइन। आज स्वस्थ मान्छे बिमा गरिहिँडेछ भने कार किन्दा बैशाखी नि ल्याऊ, हुँदैन। बाइक किन्दाखेरि एक दुईवटा चाहिँ आर्टिफिसियल लिम्सहरू पनि लिएर आऊ, काटिएला भरे फेरि हाल्नु पऱ्यो। यो मूर्ख जमात हो, हामी उनीहरूसँग बस्न सक्दैन। त्यही भएर यसरी एकान्तमा आउँछौँ। धेरै ऋषिमुनिहरू, धेरै साइन्टिस्टहरूले घर छोड्छ, म जस्तो मान्छेहरूले। एक दिन यस्तो हुन्छ, घरलाई एकदम माया गर्ने मान्छे हुन्छ। हामी चाहिँ फेरि, हामी चाहिँ मान्छे घरलाई एकदम प्रेम गर्ने, रेस्पेक्ट गर्ने, होइन, घरको आवश्यकताहरू, घरको सेक्युरिटी एकदम टाढै बसे पनि मिलाएर, होइन, त्यो खालको मान्छे हामी। म कुँवर हो, कुँवर थर होइन, एउटा मान्छेको एउटा भ्यानिटी हो हाम्रो यताको, होइन, आर्मी एउटा, होइन, पुरानो भाषामा। तर त्यही मान्छे घरमा बस्न पाउँदैन क्या, याद गर्नु यो कुरा है। त्यही मान्छेलाई मिसयुज गरिदिन्छ, त्यही मान्छेलाई त्यहाँनिर सताउँछ, सोझो रुखै काट्छ क्या दाउरेले, बाङ्गो ठिङ्गोलाई चलाउँदैन। भनेपछि म जस्तो मान्छेहरूले अल्टिमेटली घर छोडिदिन्छ, माया लाग्दा लाग्दै पनि छोडिदिन्छ, केही लाग्दैन। अब ज्यान त बचाउनु पर्यो। धेरै म जस्तो मान्छेहरूको ज्यान लिएको छ परिवारले अकालमै, अकालमै धेरैको। म जस्तो एउटा क्रिएटिभ मान्छे जति गर्न सक्छ नि, घरबारको डिस्टर्ब, घरको यो पछि यिनीहरूको डिस्टर्बेन्सहरू नहुने हो भने धेरै गर्छ। उनीहरूले बुझ्दैन नि त, हामीले लेखेको ग्रन्थ घरमा बुझिँदैन कि, यस्तो पैसा नआउने काम के गर्छस् भन्थ्यो मलाई मेरो घरको मान्छेहरूले। त्यो घरको मान्छेहरू हो त। देशकाल परिस्थितिले मेरो पेसा होइन, पत्रकारिता लेखन पेसालाई तपाईँको चाहिँ निकृष्ट गरिदियो, यहाँ पल्युट गरिदियो।
त्यसको असर मलाई पर्यो, अब कहाँ कहाँ पर्यो। मकौँ भन्ने उपन्यास छ मेरो, त्यो घरमा घुसेको मान्छेहरूले बडो बचाएर लेखे, मैले भेटाएर च्यातिदिन्थ्यो यिनीहरूले, कति पाना त च्यातिएछ, रिराइट गरेको छु मैले। लेखेर च्यात्ने मान्छे हुँ, मलाई केही फरक त परेन एकछिन न।
कस्तो परिवारले च्यात्ने
तिनीहरूले त्यसरी मेरो ड्राफ्टहरू म्यानुस्क्रिप्ट च्याते पनि मलाई केही फरक पर्दैन थियो, म रिराइट डिटो रिराइट गरिदिन्छु या अझ अझ बेटर लेखिदिन्छु। कहिलेकाहीँ चित्त बुझेन, म पुरै किताब 300-400 पेजको किताब लेखेर च्यात्छु, बाल्छु, फेरि लेख्छु। म को मैले दोस्रोचोटि लेखेँ, पहिलो चाहिँ ड्राफ्ट बाले हो मैले, हो मान्छेहरूकै अगाडि बाले हो ड्राफ्ट जिरोमा, फेरि लेख्ने। लेख्न कनेर लेख्ने राइटर होइन नि त म। मैले जति इनर्जी मसँग छ त्यति त म लेख्नै सक्दिनँ, त्यति इनर्जी मसँग छ अझै पनि। तर लेखेर यहाँ केही फरक पर्दैन। लेख्ने आजकल मान्छेहरू पढ्न छोड्यो यहाँ उहाँ भन्छ मान्छे, जाँगर छैन हामीलाई। मान्छेले नयाँ कुरा केही ल्यायो भने पुरानै लेखिसकेको छु, 5-6 वटा किताब छ, मान्छेले पढिरहेको चाहिँ छन्, मलाई मगाउँछ एकदम एकदम पढिरहेछन् मान्छेहरूलाई।
अनि जसरी मैले प्रश्न गर्नु खोजेँ,
अहिले मलाई एकदम खुसी लाग्छ। बजारमा किताबको चाहिँ नि डाउन छ अरे मार्केट, तर मेरो किताबको त अर्डर आइरहेको हुन्छ, त्यही खाएर बाँचेको छु म अनेस्टली।
मैले जसरी तपाईँले लिडर पैदा गर्ने मान्छे हो भनिरहँदाखेरि तपाईँले अहिलेको परिवेशमा चाहिँ अलिकति लिडर बन्न लायकको अथवा त्यो
5 वर्ष त्यता नजानु तपाईँ, फेरि त डाइरेक्ट जम्प हान्नुहुन्छ क्या तपाईँहरू, क्रमैसँग जानुहोस्। तपाईँको प्रश्न मैले बुझेँ। मैले 5 वर्षमा यति युवाहरू तयार गरेको छु नि, यति युवाहरू जो डिप्रेसनमा थिए, जो जाँगर मरेर बसेका थिए, जो ओछ्यानमै पढिरहेका थिए, ती सबै जुरुकै उठेर कुदेका छन् साथी हो। त्यस कारणले मैले त्यसरी लिडर निर्माण गर्ने हो, स्टार मेकर हो म। अब हो पनि अखबारमा काम गर्ने मान्छे स्टार मेकर हुन्छ है, तर यहाँ त आफै ज्यादा स्टार हुन खोज्छ अनि बाङ्गा टिङ्गा राम्रो देख्दैन, रियाल चुइरहेको हुन्छ, यिनीहरूको अनुहारमा झिँगा भन्किरहेको हुन्छ। ओके, त्यति त्याग चाहिन्छ अरूलाई स्टार बनाउन।
तर तपाईँले स्टार बनाउन खोज्दै हुनुहुन्छ आम युवाहरूलाई,
बनाउन खोजे होइन, भइसक्यो भने कि तपाईँलाई खबर एकछिन सुन्नु न, यता सुन्नु न, तपाईँको मेन स्ट्रिम मिडियामा खबर आएन भन्दैमा आज कुनै पनि कुरा मूल्याङ्कन नहुने भन्ने हुँदैन।
तर नेपाली जनताले त अहिले अनुहार, चर्चित अनुहारलाई मात्र लिडर मान्दैछन्।
आज मेन स्ट्रिम मिडिया भन्ने चिजै रहँदैन आज 10-5 वर्ष यता है। यिनीहरू त के भने धन्दा गरिरहेको भएर बन्द भएको छैन, नत्र अस्ति बन्द हुनुपर्ने यिनीहरू कामै छैन कि। आज पनि यिनीहरूले मोनोपोली गर्नु, आज पनि यिनीहरू सिन्डिकेट लाद्न खोजिरहेछ। आज यत्रो फ्रिडममा पनि अलिकति रिसर्चको लेभल, पढाइ लेखाइको लेभल चाहिँ बढाउनुपर्छ नेपाली जनताले, नत्र चाहिँ एकदमै खतरनाक शासन गरिदिन्छ यहाँ।
भनेको अहिलेका जुन अनुहार देखावटी अनुहार छन् यिनीबाट लागु हुँदैन।
कोही छैन, भएन। म उसको पछि लाग्थेँ नि त, भएको भए लाग्न सकिनँ कि म प्रचण्डको पछि पनि लाग्न सकिनँ। अब केपी ओलीको पछि लागौँ कि भन्दैछु, भेट गरेर मेरो किताब विमोचन गर्नलाई मैले केपी ओलीलाई फेरि यहाँ एउटा कुरा, प्रधानमन्त्रीको नम्बर कस्तो दिन्छ भने मैले यहाँ मागेँ। पहिला पहिला त म यहाँ काठमाडौँमा रिपोर्टर हुँदा मसँगै हुन्थ्यो हटलाइन प्रधानमन्त्रीको। अहिले चाहिँ के भने मैले कता कता अरू लिङ्क पत्रकारबाट मागेको, पहिला 2 दिन स्विच अफ भन्छ, अनि फोन जान्छ, त्यसपछि तेस्रो दिन उठाउँदैन, अनि म्यासेज पठायो एक्नोलेज गर्दैन, मुख छाड्यो नि केही भन्दैन, प्रधानमन्त्रीको नम्बर अरे। अनि हिजो फेरि अर्को एकजना इन्टेलिजेन्ट साथीलाई ल न डाइरेक्ट नम्बर पाऊँ प्रधानमन्त्रीको भनेर हिजो फेरि प्रधानमन्त्रीको नम्बर भनेर दिनुभयो एउटा नम्बर, फोन गरेर लाग्दैन। म प्रधानमन्त्री हुने भने म एक्सेसेबल हुन्छु कि। अब प्रधानमन्त्री यस्तो चाहियो कि एक्सेसेबल भनेको उसले सबैभन्दा गरिब जनता को हो भनेर भेट्न जाओस् कि, कसले खान पाएको छैन, कसले कम लुगा लगाएको छ भनेर भेट्न जाने प्रधानमन्त्री चाहियो क्या यहाँ। यस्ता रोगी मान्छेहरू राखेर यसरी रिबन काटेर हिँडेर मजाक गरेर बसेका छन् नि त बाबाहरू। किन भन्दा यो नयाँ नयाँ नआएर नभेटेरै होला नि त, कसलाई जिम्मा दिने त नि, कोही त चाहियो उनीहरूलाई पनि, उनीहरूले पनि भेटिरहेको छैन, अनि मैले घन्टा भेट्छु। अब बुझ्नुभयो?
तर तपाईँले जसरी भन्नुभयो नि म प्रचण्डसँग सहकार्य गर्न सकिनँ, तर ओलीसँग सहकार्य गर्न पाए हुन्थ्यो भन्नु।
प्रचण्डसँग सहकार्य हुन सकेन, अफर चाहिँ आएको थियो, हुन पनि सक्दैन, प्रचण्ड लायक मानिस छैन। त्यहाँ चाहिँ त्यो के भने उनी फ्लुक भनौँ या प्लान्टेड भनौँ या त्यसरी पुग्या हुनु, उनको बर्कत होइन, त्यो क्षमता होइन। जे आज भुगिराख्नु भएको छ उहाँ त्यो उनको क्यापेसिटी होइन, सिन्थेटिक हुनु हो नि। पहिलो कुरा बाबुरामजी त होइन रहेछन्, विप्लव त होइन रहेछ। मैले विप्लवलाई भेटेपछि थाहा भयो, विप्लवसँग भरोसा थियो मलाई, तर जति भेटेपछि आधी घन्टा भेटेपछि मलाई विप्लवसँग पनि खासै उम्मिद भएन। र विप्लवलाई सपोर्ट पनि गरे मैले, विप्लव निकै अप्ठ्यारोमा हुँदा सपोर्ट पनि गरे, पछि विप्लवले भेटेर मलाई एक्नोलेज पनि गरे, thank you भने हो, तपाईँले मलाई अप्ठ्यारोमा, निकै अप्ठ्यारोमा मलाई सघाउनु भएको छ भनेर विप्लवले झन्डै झन्डै उसको पार्टीमा बोलाएको हो।
तर अझै पनि
तर म पार्टीवाला होइन, पहिलो कुरा म कुनै पार्टीमा नलागेँ अहिलेसम्म, नलाग्छु, न पार्टी खोल्छु, मबाट पार्टी हुँदैन, पार्टी विरोधी हो म। म चाहिँ ब्यालोट भन्छ नि, चुनाव ब्यालोट, त्यो होइन, म बुलेट हो। मैले अस्ति भनेको थिएँ मैले, त्यस भए आर्मी शासन हुनु पऱ्यो।
तर यो भनिरहँदा नि प्रचण्डजीले अब फेरि क्रान्तिको कुरा गर्दै हुनुहुन्छ,
त्यो सबै आउटडेटेड कुरा हो। क्रान्ति गरे उसले हाम्रो भाषा बोले, अब हामीले गर्ने क्रान्तिको कुरा गरे हो कि उसले, हुनसक्छ सिट चोरिरहेछ कि उसले त हाम्रो घरभित्रै जासुस पठाएछ, त्यतिसम्म साथीहरू छौ।
अर्थात् तपाईँहरूलाई सपोर्ट गर्न पो खोज्या हो कि?
पशुपतिमा उसले चाहिँ नि वाइसिएलहरू यहाँ चाहिँ नि पठाउँछ, चाहिँ नि हरे राम हरे कृष्णको चन्दन लगाएर हामी जस्तै यहाँ गेरुवा लगाएर पठाउँछ, उसले थोरै नै यहाँ वाइसिएल लेखेर पठाउँछ भने साथीहरूलाई मैले, पशुपतिको साथीहरूलाई मैले बी केयरफुल भनेको छु। कालो लुगा लाएर, गेरुवा लुगा लाएर, यो लुगा लाएर ग्याङहरू छिरेछ यहाँ, माला लिएर बेच्दै हिँड्ला, यो लिएर बेच्दै हिँड्ला, दोकान खोले होला फुलमाला होइन। त्यसरी चाहिँ नि पशुपतिकै प्रोपर्टी जसरी यिनीहरूको घुसपेटिया छ, एउटा कुरो नि। त्यस्तो अवस्थामा अहिले जस्तो तपाईँलाई भन्नै पर्ने कुरा, नेपालमा काउन्टर इन्टेलिजेन्स एक्ट छैन। त्यो नहुँदा हामीलाई, सरकारलाई त के घाटा हुने, देशको माया छैन, हामीलाई घाटा छ के, मलाई घाटा छ। अब यो मेरो भाषा बुझ्नेहरू कम छन् यहाँ। 2 दिन अगाडि न्युज आएको छ, काठमाडौँ पोस्टमा पढाएको थिएँ मैले, बेल फेरि हाल्ने भन्छ काउन्टर इन्टेलिजेन्स, बेल हाल्ने रे यतिखेर आएर। अब बेल हाल्ने न्युजले त्यो भागिहाल्यो नि क्रिमिनल चाहिँ। एक्टै छैन के, समात्ने विङै छैन, कसलाई विदेशी जासुस समात्ने यहाँ हाम्रो नियम कानुन कोही नै विङै छैन, ब्ल्याङ्क। अनि यस्तो नि देश हुन्छ, यस्तो नि हाम्रो सार्वभौम सत्ता हामीसँग छ त। हाम्रो काउन्टर इन्टेलिजेन्स एक्ट हामीसँग छैन भने हाम्रो सार्वभौम सत्ता हाम्रो हातमा छ। मैले त्यो धेरै वर्ष अगाडि सार्वभौम सत्ता छैन भने यही कारण जानेर त्यति धेरै विदेशी चलखेल यो देशमा भएको छ भनेपछि एकचोटि महेन्द्र पथले मात्रै यो बढाएर छ, त्यही महेन्द्र पथको हामी काम गरिरहेछौँ अहिले।
जसरी तपाईँले सम्माननीय प्रधानमन्त्रीजीको केही चर्चा गरिरहँदाखेरि पृथ्वी पथमा त पोखरा मात्रै पुगिन्छ भन्ने भन्दै हुनुहुन्छ।
यी सब भडुवाहरू हो तपाईँको, राजावादीहरूमा पनि हजार किसिमले चाहिँ बाँड्नेहरू छन्, नक्लीहरू। त्यसै जसको अब एउटाको नम्बर लागेको छ, 13 नम्बर हुन्छ एउटा मान्छेको, त्यही हो जस्तो कुरा गर्दैछ हामी, त्यसमाथि किताब लेखाएको छ मैले, तपाईँले अर्डर गर्नुहोस्, पढ्नुहोस्, यति नै गरौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.